यो दृश्य हो बारा जिल्लाको प्रसौनी गाउँपालिका वडा नम्बर 2 को, जहाँ नाला निर्माण कार्य चलिरहेको छ। निर्माण कार्य सम्पन्न पनि भइसकेको छैन, तर नाला ठाउँ ठाउँमा फुटिसकेको छ। स्थानीय युवाले विकासको नाममा गुणस्तरहीन काम भइरहेको भन्दै अहिले निर्माण कार्य रोकेका छन्।
उ एको बेर देखे ना आइलन कि कितना का मसाला बनता अच्छा कितना सीमेंट डलाता।
70 लाख रुपया बजेट पास भइल बा। इमे इ नाला के देखे खातिर कमिटी बनल बा। कमिटी के अध्यक्ष से कोनो किसिम से बात पूछे तानी सन त कमिटी के अध्यक्ष का कहेला जे तू गांव के ना हुआ, तू जाके खड़िया के देखा ना।
250 मिटर लम्बाई, 6 फिट चौडाई तथा 6 इन्च मोटाईको यो नाला निर्माणको लगभग 35% काम सम्पन्न भइसकेको छ। तर ढलानमा प्रयोग गरिएको डन्डी टेम्पर रहित छ भने 6 इन्चको दूरीमा बाँध्नुपर्ने डन्डी 8 देखि 17 इन्चको दूरीमा बाँधिएको छ।
70 लाख रुपया बजेट पास भइल बा। इमे इ नाला के देखे खातिर कमिटी बनल बा। कमिटी के अध्यक्ष से कोनो किसिम से बात पूछे तानी सन त कमिटी के अध्यक्ष का कहेला जे तू गांव के ना हुआ, तू जाके खड़िया के देखा ना।
नाला निर्माण उपभोक्ता समितिका अध्यक्ष बेलास प्रसाद कलवारले निर्माण कार्यबारे अनभिज्ञता व्यक्त गरेका छन् भने वडाध्यक्ष सुरेश कुमार गुप्ताले उपभोक्ता समितिलाई गुनासो गरौं भन्दै जिम्मेवारीबाट पन्छिने प्रयास गरेका छन्।
गलत काम होता नु उपभोक्ता समिति से हमने के सवाल जवाब कइल जाओ।
पछिल्लो समय स्थानीय तह गठन भएपछि ठाउँ ठाउँमा विकास निर्माणका कामहरू भइरहेका छन्, तर कमजोर अनुगमनका कारण विकास र निर्माणका नाममा बजेट सक्ने खेल मात्र भइरहेको देखिन्छ।